नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा यहाँलाई हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपाल बाँके जिल्ला सह इन्चार्ज रमेश मिजार। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
के छ यो पछिल्लो समय राष्ट्रिय युवा सङ्घ भनिसकेपछि नेकपा एमालेको त मेरुदण्ड।
हजुर।
होइन?
हजुर।
मेरुदण्डले त सबै अङ्ग प्रत्यङ्गको काम गर्नुपर्छ।
पर्छ।
तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ?
हामी मूलत अहिले के छ भने यो निर्वाचन फागुन 21 गते हुन गइरहेको निर्वाचनको लागि हामी त्यो लक्षित कार्यक्रमहरू गरेर अगाडि बढिरहेका छौँ। अब विशेष गरी के भन्न चाहन्छु भने हामीले जुन तरिकाले राष्ट्रिय युवा सङ्घ नेपाल हामी बाँके जिल्लामा अगाडि बढिरहेका छौँ, यो जनसरकार जनताको पक्षमा र अनेक विभेदमा परेका एउटा महिला पुरुष जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको विषयमा चाहिँ हामीले एकदमै नजिकबाट निहालेर उहाँहरूको समस्या समाधानतिर अगाडि बढिरहेका छौँ। मूलत अहिले के गरिरहेका छौँ भने हामीले जुन यो फागुन 21 गते हुन गइरहेको चुनावमा चुनावलाई चाहिँ कसरी हामी जित्न सक्छौँ, विजय हासिल गर्न सक्छौँ, त्यो लक्षित कार्यक्रम गराएर अहिले चाहिँ अगाडि बढिरहेका छौँ।
चुनावमा उम्मेदवारका रूपमा उठिसकेपछि त अब जित्नका लागि प्रयास गर्ने कुराहरू त छँदैछन् होइन? यहाँ चाहिँ जिल्लाको सह इन्चार्ज पनि हुनुहुन्छ। यहाँले अलिकति अप्ठ्यारो नमान्नु होला, म तपाईँलाई चाहिँ अलिकति पेचिलो प्रश्न पनि सोध्न सक्छु, किनभने तपाईँ जिम्मेवार मान्छे हो।
ठिक छ, ठीक छ।
अहिले पछिल्लो समय मुलुकभर कोहलपुरको बाँके क्षेत्र नम्बरको यो रेडियो स्टुडियोमा यो भूगोलभित्र रहेर त हामी कुराकानी गरिरहेछौँ। समग्र मुलुकमा नै एमालेलाई अत्यन्तै ठुलो सङ्कट भइरहेछ अरे क्या, घाँसमा ढुङ्गा भने जस्तै भइरहेछ अरे अहिलेको प्रतिनिधि सभा निर्वाचन। साँचो हो?
दिनेशजी, त्यसरी नबुझौँ यो कुरालाई, यो विषयवस्तुलाई। अहिले के छ भने यो देशमा कुनै पार्टी छ, यो राष्ट्रिय राजनीतिमा कुनै पार्टी छ जो देशलाई चाहिँ यो अन्तर्राष्ट्रिय शक्तिहरूबाट बचाउन सक्छ अथवा राष्ट्रियताको हिसाबले, अखण्डताको हिसाबले बचाउन सक्छ, त्यो पार्टी भनेको नेकपा एमाले हो। यसको पार्टी अध्यक्ष श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्दै हुनुहुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने अहिले यो मुलुकमा पार्टीभित्र विपक्षी पार्टीका दलका केही दलहरू लगायत अन्य देशी विदेशी शक्तिहरूले हाम्रो पार्टीलाई नेकपा एमालेलाई घेराउ गरेको अवस्था छँदैछ। यसले के बुझाउँछ भने यो देशको नेतृत्व अथवा निकास दिने पार्टी भनेको नेकपा एमाले, नेकपा एमाले भन्दा अरू कुनै पार्टी छैन जस्तो लाग्छ मलाई।
तपाईँहरू कति सिपालु हुनुहुन्छ कि यो राजनीति गर्ने मान्छे हुन त यो जिब्रो नै त्यस्तै हुन्छ कि तपाईँलाई प्रशिक्षण हुन्छ? कति सिपालु के सत्तामा हुँदाखेरि चाहिँ केही पनि नभन्ने, देशी विदेशी शक्तिले प्रेसर गरेको छ नभन्ने, तपाईँकै पार्टीका कुरा होइन कि यो नेपालमा राजनीति गर्ने अहिलेसम्मको सक्रिय राजनीति र शासनमा सम्बद्ध भइसकेका राजनीतिक पार्टीहरूको कुरा गरेका।
हजुर,
म सबैको कुरा एउटै कमन भाषा चाहिँ के पाइन्छ भन्ने नागरिकले पनि गर्ने कुरा गरे। उहाँहरू सरकारमा हुँदाखेरि चाहिँ देशी विदेशी शक्तिसँग समन्वयमा लाग्ने, सहयोग चाहियो, हाम्रो मुलुक विकास गर्नु पर्यो भनेर विभिन्न देशका चाहिँ कूटनीतिक नियोगसँग भेट्ने, उहाँहरूसँग प्रतिनिधिसँग भेट्ने। जब सरकारबाट बाहिर आइसकेपछि देशी विदेशी शक्तिले गर्दा हामी सरकारबाट अब जस्तो हुनु पर्यो, अब यो मुलुक अब सरकार गए त यो त देशी विदेशीबाट सञ्चालित हो भन्ने के यो भाषा राष्ट्रिय युवा सङ्घले प्रेरित गर्न सक्दैन? नसके अब जनताले त त्यो कुरा विश्वास गर्दैन नि रमेश सर।
होइन, यो तपाईँले कसरी बुझ्नुपर्ने हुन्छ भने आम जनताहरूलाई पनि म के भन्न चाहन्छु भने जुन किसिमले नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले लिपुलेख लिम्पुवाधारा लिम्पियाधुरा हाम्रै हो भन्ने किसिमले जुन आफ्नो अडान चट्टानसरी राख्नुभयो, त्यसले एक किसिमले पश्चिमी मुलुक देशी विदेशी लगायत अब यसमा चाहिँ तपाईँहरूले बुझ्नुभएको छ। यसले गर्दा देशमा जुन तरिकाले हामीले अडान राख्यौँ त्यो अडान चाहिँ लिपुलेख लिम्पुधारा हाम्रो हो भन्ने विशेष तरिकाले हामी लागेको अवस्था थियो। त्यो अवस्थामा हाम्रा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमणमा जानुभएको हजुरहरूलाई नै अवगतै छ। त्यसमा चाहिँ शक्तिशाली राष्ट्रहरूसँग जुन रुसका राष्ट्रपति अनि चाइनाका राष्ट्रपति र अन्य शक्तिशाली राष्ट्रका राष्ट्रपतिहरूसँग अथवा चाहिँ त्यहाँका प्रतिनिधिहरूसँग भेटिसकेपछि यो जुन किसिमले एउटा देशलाई मात्रै नभएर, नेतृत्वलाई मात्रै नभएर देशलाई घेराउ गर्ने प्रवृत्ति हाबी भयो, यसको पराकाष्ठ चाहिँ अहिले हामीले के बुझेका छौँ भने अन्ततः हाम्रो देशलाई कहीँ कतैबाट अथवा बाहिरी शक्तिले एक किसिमको चाहिँ प्रयोगशाला बनाउन खोजिरहेको अवस्था हामीले बुझेका छौँ। यसलाई चाहिँ हामीले कुनै पनि हालतमा यो किसिमको हाम्रो देश युक्रेन बनाउनु हुँदैन, यो हाम्रो देश चाहिँ श्रीलङ्का बनाउनु हुनु हुँदैन र यो बङ्गलादेश बनाउनु हुनु हुँदैन। कुनै बाहिरी देशका शक्तिहरू हाम्रो देशमा आएर कुस्ती खेल्ने वातावरण गराउनु हुँदैन र हामीले त्यो एउटा राष्ट्रिय अडान राखेको हुनाले देशी विदेशी शक्तिहरूको हामीमाथि चौतर्फी घेराउ छ, यो बुझ्नै पर्नेछ दिनेशजी।
तपाईँले कति राम्रो कुरा गर्नुभयो कि युक्रेन बन्न दिनु हुँदैन, बङ्गलादेश देश बन्न दिनु हुँदैन। तत्कालीन अवस्थामा जसरी चाहिँ त्यही देशका नागरिकहरूले एउटा आन्दोलनको रूपमा सरकार अपदस्थ गरेर नयाँ सरकार निर्माण गरे, त्यो मुलुक अलिकति द्वन्द्वग्रस्त छ भनेर यहाँले भन्दै गर्दाखेरि अब यो मुलुकलाई युक्रेन नि बनाउने अथवा बङ्गलादेश बनाउन दिनु हुँदैन, बनाउन लागेको छ भन्ने कुरा यहाँलाई विदेशी शक्तिले नै यो मुलुक ध्वस्त पार्न लागेको छ भन्ने यहाँलाई जानकारी हुँदाहुँदै तपाईँहरूले यसलाई चाहिँ संरक्षण अथवा यसलाई चाहिँ रक्षात्मक अवस्था सिर्जना गर्न किन नसके? आरोपमा मात्रै तपाईँले चाहिँ जनतालाई भरम पार्ने, तपाईँ राष्ट्रभक्ति देखिनका लागि
होइन, कस्तो छ भने दिनेशजी, यसमा हामीले धेरै प्रयासहरू गरेका छौँ। हामी स्थानीय तहबाट हामी जतिका युवा नेताहरू लागेका छौँ भने केन्द्रीय तह अथवा राष्ट्रिय राजनीतिमा हाम्रा अन्य नेताहरू जस्तै अब पदाधिकारी, केन्द्रीय पदाधिकारी टोलीहरू पनि यो राष्ट्र कसरी चाहिँ ती प्रवृत्तिबाट चाहिँ बचाउन सकिन्छ र ती सम्पूर्ण यो जुन बाहिरी आक्रमणबाट देशलाई बचाउन सकिन्छ त्यो किसिमले चाहिँ हाम्रो नेतृत्व नेकपा एमाले लागेको अवगतै छ। विशेष गरी के भन्न चाहन्छु भने हामीले साँच्चीकै यो देशमा, यो देशलाई यस्तो विषम परिस्थितिमा पनि निकास दिने पार्टीहरू त एक ठाउँ हुनु पर्यो नि त, होइन? निकास दिने पार्टीहरू आज जुन किसिमले एउटा धारमा हिँड्नुपर्ने अथवा एउटा ध्रुवमा हिँड्नुपर्ने हो अथवा चाहिँ यो देशलाई कसरी निकास गर्न सकिन्छ, अहिले यो विषम परिस्थिति, यो मुलुक विषम परिस्थितिमा छ, यसलाई कसरी निकास दिन सकिन्छ भन्ने किसिमको एउटा ध्रुवमा हुनुपर्ने हो। अहिले तपाईँलाई भन्नै पर्दा बहुरङ्गी पार्टीहरू उठेका छन्। पार्टीहरूले चाहिँ अब अहिले चुनावमा जाँदैछन्। अन्य किसिमका चाहिँ शक्तिहरू, भित्री अथवा बाहिरी शक्तिहरूले चाहिँ यो देशलाई एकदमै ठुलो भड्खालोमा हाल्ने प्रयास गरिएको छ। यसमा तपाईँ हामी चिन्तित हुनैपर्छ दिनेशजी, नत्र भने देश एकदमै
भने नेकपा एमाले जितेपछि यो मुलुकको चाहिँ शासन नेकपा एमालेको नेतृत्वमा भएपछि मात्रै यो देश जोगिने, अन्य चाहिँ शक्तिहरूले गर्यो भने अथवा अन्य चाहिँ राजनीतिक दलहरूले गर्यो भने युक्रेन हुने यहाँहरूको ठम्मै हो।
होइन, तपाईँले बुझ्नु भएको छ त, जस्तै राष्ट्रिय होइन होइन
तपाईँहरू कति सक्षम कि हामी मात्रै ठिक, हामीले गर्दा मात्रै चाहिँ यो देश जोगिने, अरूले चाहिँ गर्दाखेरि युक्रेन भइदिने।
होइन,
नागरिकलाई विश्वास दिलाउनु पर्ला नि, तपाईँहरूले आफूले मात्रै सोचेर हुन्छ?
त्यो त तपाईँले भनेको कुरा
अहिलेको नागरिकको चाहिँ समर्थन कसलाई छ देख्नु भएको छ यहाँले? तपाईँ त अझ युवा शक्तिको एउटा युवा सङ्घको तपाईँ चाहिँ एउटा जिल्लाको बाँके जस्तो संवेदनशील जिल्लाको तपाईँ नेतृत्वमा हुनुहुन्छ। बालेन शाह आयोग र अहिले बालेन शाह चाहिँ पश्चिम क्षेत्रमा प्रवेश भइसकेपछि मुख्य प्रवेशद्वारको रूपमा रहेको के अरे नेपालगञ्ज विमानस्थलमा तपाईँको चाहिँ जनताको समर्थन देख्नुभयो, कसरी लिनुभएको छ यहाँले?
मैले तपाईँलाई के भन्छु भने दिनेशजी, यो कुरालाई मैले कसरी तपाईँलाई प्रस्टाएँ भने बर्खामा तपाईँले खरे खोला थाहा पाउनु भएको छैन। त्यो खरे खोलाले यति तागतमा आउँछ खरे खोला कि त्यहाँको चाहिँ जमिन, माटो, बोट बिरुवा, धन्य धन्य घर बस्ती र मानिस पनि बगाउने तरिकाले आउँछ। मेरो बुझाइ के छ भने बर्खामा आउने खरे खोलाको सामान्यतया अर्थ लाग्दैन। यो समाज, यो राजनीति भनेको त्यो होइन। राजनीति भनेको दीर्घकालीन असर पर्ने गरी र एउटा चाहिँ त्यो विचारले अथवा त्यसको नीति के छ, यो देशलाई कुन तरिकाले निकास दिन्छ भन्ने थेड भन्नाले एकदमै तिनीहरूको चाहिँ दृष्टिकोण नभएसम्म यो देशको र यो पार्टीहरू स्थापित हुन सक्दैनन्।
भनेको बालेन शाह नेपालगञ्ज विमानस्थलमा अवतरण गरिसकेपछिको नेपालगञ्ज विमानस्थलमा भएको भिड, नेपालगञ्ज कारकाँदोमा भएको भिड, कोहलपुरमा भएको भिड, बाँसगढीमा भएको भिड, जुन जुन भिड अहिलेसम्म दार्चुलासम्म पुग्दाखेरि देखिएको छ सबै खएर खोला हो भने उहाँहरूले केही पनि बुझ्नुहुन्न।
खरेको होला उहाँ हो, एकदमै एकदमै।
उपस्थित भएका नागरिकले केही पनि बुझ्नु भएको छैन।
म होइन, तपाईँलाई म के भन्न चाहन्छु भने यो के छ भने जुन किसिमले अहिले उहाँहरू त सेलिब्रिटी हो, उहाँहरू त कलाकार हुने हो, गाउने हो, ऱ्याप गाउने हो। उहाँहरूले यहाँ आएर देशको चाहिँ मुलुकको चाहिँ निकास दिन सक्छु, निकास देशलाई चाहिँ अन्य पार्टीहरू यत्रो लामो समयसम्म राजनीति गरे हो, हिजोको दिनमा कमी कमजोरी छ होला, त्यसलाई हामी सच्याएर जानुपर्ने हाम्रो दायित्व हो। तर के छ भने एउटा कलाकार जस्तो मान्छे, एउटा चाहिँ ऱ्याप गाउने जस्तो एउटा कलाकारले चाहिँ यो देशलाई चाहिँ नेतृत्व गराउन सक्छु। हिजो तपाईँलाई थाहा छैन नि उहाँको युक्रेनको राष्ट्रपति के हुन्, कलाकार होइन उहाँ। अहिले यो देश युक्रेन कहाँ पुगेको छ? आज अमेरिकाले चाहिँ त्यो देशलाई कुन किसिमको अवस्थामा भड्करोमा हालेको छ? आदि रुसले त्यो लगभग 70% जग्गा जमिन चाहिँ रुसले खाइसक्यो। आज यही कलाकारलाई दिएर नेपाललाई के भारत अथवा चाहिँ अमेरिकालाई यहाँ चाहिँ हामीले उ गर्न दिन सक्छौँ, प्रेट दिन सक्छौँ?
फेरि रमेशजीले कलाकारले देश चलाउन सक्दैनन् भन्ने बित्तिकै फेरि सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरूले अहिले विज्ञप्ति निकाल्लान्, राष्ट्रिय युवा सङ्घको बाँके जिल्ला सह इन्चार्जले कलाकारले केही पनि गर्न सक्दैनन् भन्ने आरोप लाग्न सक्छ नि।
होइन, त्यो त नै होइन होइन। तपाईँ हाम्रो के बुझाइ स्पष्ट हुनुपर्छ भने तपाईँ डक्टर हो, तपाईँले मेरो शल्यक्रिया गर्नुहोस्, अन्य व्यक्ति शिक्षक हो, उहाँले पढाउनुहोस्, अन्य कलाकारहरू उहाँहरू गीत गाउनुहुन्छ, उहाँले मनोरञ्जन दिनुहोस्, जनतालाई खुसी गराउनुहोस्, जनतालाई एक किसिमको निराशपनबाट चाहिँ माथि उठाउनको लागि चाहिँ क्षेत्रमा छ हो।
भनेपछि जो जुन चाहिँ पेसामा प्रतिबद्ध छ त्यही पेसामा नै अगाडि बढ्नुपर्छ, अन्यमा लाग्दा त्यति राम्रो रिजल्ट हुँदैन भन्न खोज्नु भएको हो।
हजुर, रिजल्ट हुँदैन, यो स्पष्ट छ। यो त युक्रेनले देखायो नि दिनेशजी। जस्तै युक्रेनको राष्ट्रपति त उनी कलाकार थिए नि, उनी किन अहिले चाहिँ देश यस्तो अवस्था, त्यहाँको जनताहरू त्यहाँ बस्ने अवस्था छैन, शरणमा आउने अवस्था।
सर, यो नेपाल हो, त्यो युक्रेन हो, तपाईँले त्यसरी के अरे म्याच गर्न मिल्छ?
प्रवृत्ति त एउटै हो, दिनेशजी, प्रवृत्ति त एउटै हो, प्रवृत्ति त एउटै हो। त्यो देशको एक किसिमको जनता, उहाँको जनता र हामी जनता भन्ने एउटै होइन र, मानिस मानिस एउटै होइन र। आज त्यो देशमा समस्या पर्दाखेरि, यो समस्या पर्दाखेरि हामी अर्को देशमा जुन तरिकाले हामी शरण माग्न जान्छौँ नि, त्यो देशको त गइरहेछ नि, भोलि दिन त्यो दिन नेपालमा पनि नआउला भन्न सकिँदैन दिनेशजी।
अहिलेको यो पछिल्लो जो भदौ 23 र 24 गतेको आन्दोलनमा यहाँहरूले जसरी चाहिँ बुझाइ छ नि, तपाईँको पार्टीको बुझाइ क्या, तपाईँको पार्टीको बुझाइ त त्यो आन्दोलनप्रतिको नकारात्मक छ भन्ने आम पब्लिकमा त्यो चाहिँ एउटा भर्सन छ, यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
होइन,
त्यो पोजिटिभिटी बनाउनु, किनभने तपाईँहरू युवाको पक्षमा नभएको हो, जेनजीको पक्षमा।
म होइन दिनेशजी, युवा तपाईँलाई होइन होइन
तपाईँलाई त्यो आरोप लागिरहेछ नि त, केपी शर्मा ओलीका कारणले नै त्यो अवस्था सिर्जना भयो भनेर सामाजिक सञ्जालमा तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रतिको तपाईँको चाहिँ लक्षित कमेन्टहरू, स्टाटसहरू यहाँले देख्नु भएको छ?
होइन दिनेशजी, हामीले होइन, हामीले के गर्छौँ, रचनात्मक तरिकाले प्रतिवाद गर्छौँ।
तपाईँहरूले प्रतिवाद नगर्ने पार्टीको रचनात्मक सङ्गठनमा भएर?
हामीलाई कुनै पनि त्यो जेन्जी भाइ बहिनीहरू त्यो हाम्रै भाइ बहिनी हो, यही समाजमा हुर्किएका हाम्रा दाजुभाइ बुवा मम्मीहरूका छोराछोरी अथवा चाहिँ हाम्रा भाइ बहिनीहरू हुन्। उनीहरूले गरेका पहिलो दिनमा तपाईँलाई थाहा छ दिनेशजी, पहिलो दिनमा सिडिओ कार्यालय काठमाडौँ सिडिओ अफिसमा 3-4 जना अथवा 7-8 जनाको ग्रुपमा जुन तरिकाले उहाँहरू शान्तिपूर्वक आन्दोलन हुन्छ, हामी बढीमा 2000-2500 युवाहरू गएर हामीले जुन यो चाहिँ सुशासनको पक्षमा, त्यसपछि भ्रष्टाचारको पक्षमा र अन्य एक दुईवटा राम्रा पक्षहरूको विषयमा चाहिँ उहाँहरूले शान्तिपूर्वक आन्दोलन गर्छु भन्ने हिसाबले उहाँहरूले चाहिँ के गर्नुभयो, त्यहाँ आफ्नो एउटा चाहिँ निवेदन दिनुभयो। निवेदन दिइसकेपछि सरकारले के सोच्यो भने एउटा विद्यार्थी जुन अब यो अवस्थामा छ, उनीहरूले गरेका चाहिँ यो कार्यक्रम राम्रो हो, यसलाई चाहिँ ठुलो चाहिँ पुलिसलेदेखि लिएर कुनै पनि निकायले उनीहरूलाई चाहिँ बढी हस्तक्षेपकारी भूमिका नखेल्ने, उहाँहरू सम्बन्धित ठाउँबाट त्यो सम्बन्धित ठाउँमा जानुहुन्छ र त्यो कार्यक्रम कोर्ट सभा गरेर सिद्धाउनुहुन्छ, शान्तिपूर्वक सिद्धाउनुहुन्छ भन्ने एउटा चाहिँ सरकारको त्यतिखेर तत्कालीन सरकारको सोच भयो। अनि भइसकेपछि जुन तरिकाले सही मानेमा राखेका मुद्दाहरूप्रति एकदमै जेन्जीप्रति हामी जेन्जी भाइ बहिनीप्रति हामी चाहिँ हृदयदेखि नै त्यो उठाउनु पर्ने मुद्दा हामीले नै हो।
तर तपाईँको पार्टी अध्यक्षले करिब 6 महिनापछि पुग्दैछ, 6 महिनापछि बल्ल हिजो उहाँले चाहिँ श्रद्धाञ्जली दिनुभएको छ के जेनजीहरूलाई, तत्कालीन शहीद भएका जेनजीहरूलाई।
म भन्दैछु, नै सुन्नु न, अहिले मात्रै होइन, तत्कालीन समयमा जुन तरिकाले जुन पहिलो दिनमा आन्दोलन भएको पहिलो दिनको 1 बजेसम्म जति पनि बच्चा बच्चीहरू त्यतिखेर त्यहाँ मरे अथवा मारियो, ती जेनजी भाइ बहिनीहरूप्रति नेकपा एमाले पहिलो वास्तविक धारणा के भन्न चाहन्छु भने त्यो तत्कालीन समयमा चाहिँ गएका चाहिँ त्यो समयमा जुन 10 बजेदेखि 11 बजे समयको थियो, त्यो नै 1 बजेसम्म चाहिँ गएका चाहिँ बितेका ती विद्यार्थी भाइ बहिनीहरू अथवा जेनजी भाइ बहिनीहरूप्रति नेकपा एमाले अहिले मात्रै होइन पहिल्यैदेखि चाहिँ त्योप्रति चाहिँ शोकुलप्रति चाहिँ संवेदना प्रकट गरेको छ। ती बच्चा बच्चीहरू भाइ बहिनीहरूको चाहिँ मृतकप्रति दुःख व्यक्त गरेको छ। तपाईँहरूले म के भन्न चाहन्छु भने सही मानेमा त्यसको भोलिपल्ट र पहिलोपल्ट दुई फ्याक्ट गरेर नेकपा एमाले हामी त यो देशमा वास्तवमै यो देश निकास कसरी दिने र यो देशप्रति भएका विभिन्न समस्याहरूलाई हामीले राम्रो अथवा नराम्रो पक्षबाट छुटाउनुपर्छ होइन। हामीले के राम्रो पक्षहरूलाई ग्रहण गरेका छौँ, जेनजी आन्दोलनको राम्रो
भनेपछि तत्कालीन अवस्थामा भएको जेनजी आन्दोलनका राम्रा पक्षहरू यहाँहरूले नि अँगाल्नु भएको छ अनि नराम्रो पक्षहरूको वकालत गर्नलाई त्यति आवश्यकता ठान्नु भएको छैन, तपाईँको धारणा यही हो।
पक्षहरू हामीले अँगालेका छ, आवश्यकता ठान्दैन। हो, त्यही हो, त्यही हो।
तर तपाईँको पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले अलिकति पनि संवेदनशील भएर नियमन, नियन्त्रण र निर्देशन दिनुपर्थ्यो अरे क्या। तपाईँको पार्टीका अध्यक्षले मतलबै गर्नु भएन, केटाकेटी आए गुलेली खेले भन्ने खालको अभिव्यक्ति दिइसकेपछि यो अवस्था सिर्जना भयो भन्ने छ के।
होइन, तपाईँले राम्रो राम्रो राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने राम्रो राम्रा विश्लेषकहरूले पनि त्यो विषयलाई राम्रोसँग व्याख्या विश्लेषण गरेका छन्। तपाईँलाई मैले हेर्न चाहनुहुन्छ भने मैले धेरै भिडियोहरू सेभ गरेर राखेको छु होइन। के छ भने नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली त्यतिखेर तत्कालीन समयमा प्रधानमन्त्री हुनुहुन्थ्यो। हो, त्यो समयमा त्यो भिडलाई नेपाल सरकारले अथवा त्यो तत्कालीन सरकारले त्यतिखेर भिडलाई नियन्त्रण गर्न नसकेकै हो। तर के भइदियो भने भिड कुन तरिकाले कुन उद्देश्यबाट परिचालित भयो र कस्ता कस्ता व्यक्तिहरू त्यहाँ परिचालन भएर हाम्रा महत्त्वपूर्ण स्थानहरू सर्वोच्च अदालत होइन, अनि संसद भवन लगायतका अन्य देशैभरि हाम्रा राज्यका सम्पत्तिहरू जलाउने प्रयास जलाइयो, जलाउने प्रयास भयो। यो त साँच्चीकै के देशमा रहेका नेपाली मनले के जलाउन दिन्छ त?
रमेशजी, त्यो कुरा त आम नागरिकले हाम्रा एउटा सम्पदाको रूपमा रहेका प्रशासनिक र तपाईँको संवैधानिक निकायहरूमा आगजनी हुनु, तोडफोड हुनु गलत थियो, आम नागरिकले भनिसकेका छन्। मैले यहाँलाई भन्न खोजेको के हो भने त्यो परिस्थिति सिर्जना हुने बखतका समयमा यो राज्यको अभिभावक को थियो त्यो त स्वीकार्नुहुन्छ नि तपाईँ।
श्रद्धेय अध्यक्ष केपी शर्मा
राज्यले यो परिचालित र परिचालन भएको जत्थालाई नियन्त्रण गर्नका लागि कसको निर्देशनमा यो मुलुकको कार्यकारी अभिभावक को हुनुहुन्थ्यो
केपी शर्मा ओली
भनेपछि त्यस्ता सुरक्षा अङ्गहरूलाई, तपाईँको चाहिँ जासुस निकायहरूलाई अब यो हुनसक्छ है, हुँदैछ भन्ने कुराको यकिन नराख्नु तत्कालीन तपाईँको चाहिँ यो चाहिँ राज्यका तपाईँको चाहिँ कार्यकारीको कमजोरी होइन यो।
होइन, तपाईँले अब यस्तो छ नि, त्यतिखेर तत्कालीन समयमा केपी शर्मा ओली हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। अब ती सबै कुरा एक किसिमले चाहिँ भन्नुपर्दा उनीहरूले झुक्काए।
प्रहरीसँगको कोअर्डिनेसन हुनुपर्थ्यो होला, नेपाल आर्मीसँगको हुनुपर्थ्यो होला,
सुन्नु न, म तपाईँलाई दिनेशजी म के भन्न चाहन्छु भने जुन तरिकाले आन्दोलन गर्ने जुन जेनजी भाइ बहिनीहरू थियो उनीहरूको उद्देश्य के थियो ल भन्नुहोस् त पहिलो दिन।
त्यो कुरा त जेनजीलाई नै सोधौँला होइन।
न सुन्नु न, होइन म तपाईँलाई पनि सोधा, तपाईँ सुन सुन, नै मैले तपाईँलाई एकैछिन म एकैछिन रोकेँ कि अब के छ भने त्यो आन्दोलन कुन अवस्थादेखि कुन कुन ठाउँबाट गएर सम्बन्धित ठाउँमा गएर जाने र शान्तिपूर्वक आन्दोलन हुन्छ भन्ने कुरालाई एक त छन् त्यो जेनजी भाइ बहिना र ड्रेसमा आएका भाइ बहिनीहरूलाई पुलिस प्रशासनले एकदमै चाहिँ
हामी एउटा स्वतन्त्र सञ्चारकर्मीको हिसाबले मेरो एङ्गलबाट तपाईँहरूका जेनजीका आम नागरिकका प्रश्न कुराहरू आउनुपर्छ।
जुन बल प्रयोग हुने सम्भावना थियो, त्यस्तो एउटा सामान्य कुरालाई बच्चा बच्चीहरूलाई लिएर बच्चा बच्चीका त्यो शान्तिपूर्वक आन्दोलनलाई बल प्रयोग नगरेकै हो, यो हामी स्वीकार्छौँ। जब पछिल्लो चरणमा त्यो चाहिँ विध्वंसकारी तरिकाले चाहिँ भयो, भइसकेपछि त्यहाँ सम्बन्धित चाहिँ पुलिसहरूलाई पनि गाह्रो भयो, त्यहाँका सशस्त्रहरूलाई गाह्रो भयो, अनि त्यो थप चाहिँ झुक्काउने प्रयास भयो के होइन, हामी चाहिँ 5,000 10,000को हिसाबमा हामी चाहिँ ठुलो आन्दोलन गर्न छौँ, यो देशको सत्ता परिवर्तन गर्नलाई चाहिँ हामी आन्दोलन गरिरहेका छौँ भन्ने किसिमको भइदिएको भए त्यही तयारी हुन्थ्यो। त्यहाँ के भइदियो भने तपाईँलाई भन्नै पर्छ, सामान्य 2-3 हजारले गर्ने एक त झन् विद्यार्थी भाइ बहिनीहरू जस्तै 18 वर्ष अथवा चाहिँ 27 वर्ष जेनजीको उमेर समूहका बच्चा बच्चीहरू 27देखि तलै हुन्छन्। विशेष गरी सानसाना त्यो बालबालिकाहरूले त्यति ठुलो विध्वंसकारी चाहिँ आन्दोलन नगर्लान्, उनीहरूले गर्ने शान्तिपूर्वक आन्दोलनलाई महान अनि सहयोग चाहिँ सरकारले गरेको त्यतिखेर उहाँहरूलाई चाहिँ बल प्रयोग गर्नु हुँदैन, उहाँहरूले चाहिँ केही न केही भए पनि उहाँहरूको उद्देश्य राम्रो छ। अनि 1-2 दिनको आन्दोलनपछि उहाँहरूको माग बसेर मागमा छलफल गरेर निकास दिउँला भन्ने त्यो धारणा चाहिँ हाम्रो पार्टीले अथवा तत्कालीन सरकारले राखेकै हो। यस्तो अवस्था आइदियो कि त्यहाँ तपाईँ हामीले त्यो 23 र 24 गते, 23 गते भनौँ, 23 गतेको त्यतिखेरको तपाईँ हामीले देख्न सक्छौँ। हामी बसिरहेछौँ अनि सर बाहिर देशकोमा चाहिँ प्लेन जहाज, त्यो प्लेन आउँछ होइन, लडाकु जहाज आउँछ अनि गोला बारुद डुम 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 छाडेर जान्छ, अनि देश के छ, जलिरहेको अवस्था देखिएछ। यदि नेपाललाई माया गर्ने मान्छेले त्यो गर्दैन।
भनेपछि यहाँले त गम्भीर कुरा खुलासा गर्नुभयो। तपाईँ एउटा महत्त्वपूर्ण यो राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने पार्टीको तपाईँ युवासँग तपाईँले अलिकति यो बडा भयङ्कर संवेदनशील कुरा उठान गर्नुभयो रमेशजी।
अनि म अर्को कुरा यहाँ थोरै थपे जस्तै तत्कालीन सरकारले नैतिकताका आधारले प्रधानमन्त्रीले त त्यतिखेर
तपाईँले नेपालमा त्यो दिन बाह्य जहाज आएर गोला बारुद बर्साई र देश जलिरहेको भन्ने कुरा गर्नुभयो।
जस्तो अवस्था देखियो के, अवस्था होइन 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 अवस्था देखियो भन्न खोजेको हो।
ए जस्तो अवस्था भन्नु त्यही त नि, अनि धन्नै विवादित आउला के कतै। त्यसको नियमन नियन्त्रण अभिभावकले लिन्छ या अन्य आन्दोलनकारीले लिनुपर्छ? आन्दोलनकारीले नियन्त्रण नियमन र निर्देशनका लागि त तत्कालीन अवस्थाको अभिभावकले आफ्ना भएका राज्य संयन्त्रहरूलाई सक्रिय राख्नु पर्दैन। यो भएपछि गरौँला भन्ने त हुँदैन होला नि।
पर्छ। सुन्नु न सुन्नु न सुन्नु न ए दिनेशजी, म तपाईँ होइन होइन दिनेशजी, मैले तपाईँलाई के भन्छु भने जस्तै मेरो बच्चाले, मेरो घरमा बच्चा छ, बाबा म चाहिँ 1 घन्टाको लागि 2 घन्टाको लागि म साथीसँग अथवा फिल्म हेर्न अथवा गेम हेर्न जाँदैछु बाबा भन्छ उसले, हो।
तत्कालीन अवस्थामा कार्यकारी रूपमा रहेको र वर्तमान अवस्थाको सरकारको कमजोरी भएकै यो यहाँले स्वीकार्नुपर्छ क्या।
अनि ठिक छ त, मेरो बच्चा त्यहाँ जान्छ, त्यहाँ ल जाऊ न त बाबु भनेर मैले 2-4 रुपियाँ पैसा पनि दिन्छु उहाँलाई चाहिँ, जे होस् हिँड्दा डुल्दा सहज होस् भनेर केही पैसा पनि दिउँला। गएको खण्डमा उनीहरू चाहिँ उहाँ गए फिल्म हेर्न अथवा गेम खेल्न गए, खेल्न जाँदाखेरि उनीहरू उहीँ चाहिँ झगडा गरेर होइन कुटाकुट गर्छन् अथवा चाहिँ मारामार गर्छन् भनेपछि त्यहाँ त मेरो गल्ती हुँदैन, नैतिकताको हिसाबले मेरो गल्ती हो, मेरो छोरालाई मैले किन पठाएँ, मेरो बाबुलाई किन पठाएँ। तर सम्बन्धित त्यो समयमा जुन अवस्थामा त्यो झगडा अथवा चाहिँ त्यहाँ चाहिँ घटना दुर्घटना भयो अथवा एक्सिडेन्ट भयो, त्यो भनेको त्यो एउटा समयको परिस्थिति हो।
रमेशजीले कति सामान्य तपाईँ जतिको प्रभावशाली मान्छेले यसरी उदाहरण दिनु त्यति सुहाउँदैन है रमेशजी, यसलाई अन्यथा नलिनु।
नाइ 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 सुन्नु न, होइन
किनभने यो राष्ट्रिय राजनीतिका कुराहरू छन्, यो राज्य संरक्षणताका कुराहरू छन्, राष्ट्रिय अखण्डताका कुराहरू छन्, होइन? राज्य नै हामी बाहेकको विकल्पले यो राज्यलाई सुरक्षित गर्न सक्दैन भन्ने पार्टीले यस्ता खालका सामान्यतया तपाईँको चाहिँ बालबालिकाको उदाहरण दिएर हुँदैन नि त रमेशजी।
होइन होइन सुन्नु न, मैले एउटा सामान्य उदाहरण दिएको, सुन्नु न दिनेशजी, मैले सुन्नु न, मैले सामान्य त्यतिखेर उदाहरण दिएको हो।
तपाईँ भोलि प्रभाव पार्ने मान्छे हो, यो मुलुकलाई रक्षा गर्नका लागि तपाईँ भोलि नेतृत्वमा जाने मान्छे हो रमेशजी।
यो राष्ट्र जसले यो सुन्नु न नेपाल राष्ट्र एउटा चाहिँ देश, कुनै देशको लागि एउटा के हो भने एउटा परिवार हो, आफ्नो सन्तान हो, अभिभावकले सन्तान मानेको हुन्छ।
यो उदाहरण त तपाईँको राज्य संरक्षणका लागि त सुहाउँदैन नि त
त्यही हिसाबले मैले सामान्य उदाहरण दिएको हो, तपाईँलाई मैले दिएको।
रमेशजी। अब हामी प्रतिनिधि सभा निर्वाचन लक्षित कुराहरू गर्नेछौँ। तपाईँको पार्टीलाई त अहिले समग्र ठाउँबाट घेरा छ, यस्तो घेरा कि बाहिर कुवाभित्रको भ्यागुता जस्तै कि माथि उफ्रिन उफ्रिने तर उफ्रिन नदिने खालको तपाईँको चाहिँ घेरा छ। तपाईँहरू प्रतिनिधि सभा निर्वाचन केही समय त बहिष्कारै गर्नुभयो, सम्भवै छैन, होइन? यो चाहिँ सरकार इलिगल सरकार हो अथवा चाहिँ यो सरकारको काम छैन भन्ने तपाईँको पार्टी अध्यक्षका अभिव्यक्तिहरू त हामीले सुन्दै गरेका हुन्, होइन? प्रतिनिधि सभा निर्वाचनमा तपाईँहरू अन्ततः त बाध्यात्मक तरिकाले तपाईँ सहभागी हुँदै हुनुहुन्छ। तपाईँहरू घेरा चौतर्फी घेराबन्दीमा हुनुहुन्छ। अब भन्नुहोस्, प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले यो मुलुकको प्रतिनिधित्व गर्ने क्षमता राख्छ?
अवश्य राख्छ, एकदमै एकदमै एकदमै।
जनताले विश्वास गर्छन्?
तपाईँलाई म के भन्न चाहन्छु भने यो नेपालमा हाम्रो देशमा कोही शक्ति छ, कोही दल छ, एकदमै व्यवस्थित सङ्गठन छ भने नेकपा एमाले हो। तपाईँलाई म भन्न चाहन्छु, कागजमा मात्रै होइन, तपाईँ साङ्गठनिक हिसाबले तपाईँलाई देखाउन चाहन्छु, तपाईँ जानुहुन्छ म तपाईँलाई देखाउँछु।
केमा? कागजमा? तर नागरिकहरूले त अभिव्यक्तिहरू फरक फरक दिइराखेका छन्, तपाईँलाई चुनौती भइरहेछ के
सुन्नु न, तपाईँलाई सुन्नु, तपाईँ चाहिँ उसो भए तपाईँ ती चाहिँ विकल्प खोजिरहेका मान्छेको ठाउँमा जानुभयो, तपाईँ चाहिँ अन्य दलका साथीभाइहरूसँग भेट्नुभयो, तपाईँ जानुहोस् न एकचोटि चाहिँ हाम्रो सङ्गठनमा आबद्ध भएका ती इमान्दार कार्यकर्तालाई सोध्न जानुहोस् न, एकचोटि सोध्न जानुहोस्, नेकपा एमाले के तपाईँ बस्ने वडा नम्बर 5 मा होइन हो कि नै?
हो?
वडा नम्बर 5 मा बस्नुहुन्छ, त्यहाँको अध्यक्ष, पार्टी अध्यक्षलाई सोध्नुहोस् तपाईँको कमिटी कति छ, टोल कति छ, तपाईँको यहाँ चाहिँ यो वडा नम्बर 5 मा अन्य जनवर्गीय सङ्गठन कुन कुन छन्, महिला छन् कि युवा सङ्घमा को छन्, महिला सङ्घमा को छन्, किसान महासङ्घमा को छन्, अन्य हाम्रो सङ्गठनका लगभग लगभग 22-23 वटा जनवर्गीय सङ्गठन छ। यो सुसङ्गठित
भनेपछि अहिलेसम्म पनि नेपाल नेकपा एमालेको सङ्गठनमा कुनै खालको असर प्रभाव परेको छैन, तसर्थ हामी जित्छौँ भन्ने हो यहाँको।
परेको छैन त त्यो पनि होइन। तपाईँलाई म के भन्न चाहन्छु भने हिजो योभन्दा अघिल्लो चुनावमा काङ्ग्रेस र माओवादी, तत्कालीन माओवादी मिलेर नेकपा एमालेलाई घेराबन्दी गरेको होइन, तपाईँले देख्नुहुन्न, त्यो ताजै छ के। तर पनि त्यत्रो एकातिर हुँदा पनि हामी त राम्रै मत लिएर अगाडि आएका थियौँ त, तपाईँले बुझ्नु भएको छ नि। यसको म तपाईँलाई के भन्न चाहन्छु भने यो किन भइरहेको हो, यो किन हामी अगाडि आउँछौँ अथवा हामीलाई चाहिँ ओभर कन्फिडेन्स किन छ भने देशैभरि हाम्रो राम्रो सङ्गठन छ, व्यवस्थित सङ्गठन छ, त्यसले केही कुराहरू नबुझेका कुराहरू जनतालाई बुझाउन जाने त्यहाँ युवा पङ्क्ति छ, त्यहाँ महिलाहरू छ, त्यहाँ अन्य दलित समुदायका साथीभाइहरू हुनुहुन्छ, त्यहाँ चाहिँ अन्य जनवर्गीय सङ्गठनहरूले हामीले गर्ने र हाम्रो सरकारको नीति र कार्यक्रमको विषयमा चाहिँ चर्चा परिचर्चा गर्ने र हाम्रो सरकारले यो किसिमले चाहिँ व्यवस्थापन गर्दैछ, यो मुलुकलाई यसरी निकास दिँदैछ भन्ने किसिमले चाहिँ हामी
रमेशजी, अब हामी कुराकानीको करिब अन्त्यतिर छौँ। मैले यहाँलाई अब बाँके जिल्लामा केन्द्रित रहेर कुराकानी गर्नेछु।
अगाडि बढिरहेका छौँ। हस् हस्, धन्यवाद।
बाँके जिल्लामा तीनवटा निर्वाचन क्षेत्र, तीनवटा निर्वाचन क्षेत्रमा विशेष गरी 3 नम्बर क्षेत्र अहिले चर्चाको विषय बनाएको छ क्या, एकदमै चर्चाको विषय बनाएको छ।
हजुर
तपाईँको पार्टीले त बेलुका 10:30 बजेसम्म दलबहादुर सुनार, तपाईँको पार्टीका नेता दलबहादुर सुनारलाई टिकट आयो, भोलि चाहिँ मनोनयनमा जाने भने तपाईँको स्ट्याटस पनि मसँग स्क्रिनसट छ, तपाईँको आम नागरिकले देख्नु भएको छ।
हजुर
तपाईँका पार्टीका नेता तथा कार्यकर्तालाई अबको बाँके क्षेत्र नम्बर 1 को नेपाली कम्युनिस्ट पार्टी अथवा चाहिँ नेकपा एमालेको पार्टीको एउटा उम्मेदवारको रूपमा दलबहादुर सुनारलाई खडा गर्ने र भोलि जाने बाजागाजासहित भनेर पनि तपाईँहरूले आह्वान गरेको पाइन्छ। तर 81 क्या, त्यसको 5-10 मिनटपछि तपाईँको पार्टीका उम्मेदवार त परिवर्तन हुनुभयो। भनेपछि त्यसले चाहिँ पार्टीमा कस्तो खालको चाहिँ पारदर्शिता रहेछ भन्ने कुरालाई आम नागरिकले कसरी बुझिने क्या तपाईँहरूलाई? के दलबहादुर सुनारलाई टिकट नभएकै तपाईँहरूले यहाँ स्थानीय स्तरमा मात्रै दलबहादुर सुनारको प्रचार गर्नुभएको थियो, या पार्टीले दलबहादुर सुनारलाई नै पार्टीका रूपमा उम्मेदवारका रूपमा तपाईँ चाहिँ चयन गरिसकेपछि तपाईँ जतिको जिम्मेवार मान्छेको पोस्ट हो है, फेरि मैले सामान्यतया कार्यकर्तामा आस्थावान कार्यकर्तालाई मैले सोधिरहेको छैन, बाँके जिल्लाको राष्ट्रिय युवा सङ्घ नेपालको सही इन्चार्जसँग सोधिरहेको छु।
हजुर हजुर।
तपाईँले यसको जवाब प्रष्ट रूपमा दिनुपर्छ या कि नागरिकहरू अन्यल नपरोस्।
क्षेत्र नम्बर 3 को विषयमा तपाईँले भनेको जस्तै लगभग लगभग आदरणीय कमरेड दलबहादुर सुनारलाई नै यो टिकटको फिक्स भएर आएकै थियो। तर अहिलेको अवस्था के छ भने दिनेशजी, यो जुन बदलिँदो परिस्थिति छ, मान्छेहरूले विकल्प खोजिरहेका छन्। अनि गाउँ गाउँ समाज समाज एउटा चाहिँ गाउँ टोलमा चाहिँ के छ भने एउटा जेनजीको प्रतिनिधि हुनुपर्छ भन्ने हिसाबले पार्टीले चाहिँ मूल्याङ्कन गर्यो र एउटा अहिले जुन तत्कालीन अहिले चाहिँ उम्मेदवार हुनुहुन्छ सुमन मल्ल, सुमन मल्ल पनि एउटा चाहिँ युवाहरूको लोकप्रिय नेता, एउटा जेनजीसँग चाहिँ रिलेटेड नेता र पार्टीले चाहिँ जुन किसिमले मूल्याङ्कन गरेर केन्द्रीय कमिटीले उहाँलाई पठायो, त्यो पठाउँदै गर्दा अलिकति आइसकेको टिकट चाहिँ आदरणीय दाई दलबहादुर सुनारलाई समस्या त भयो होला, तर पार्टीले के गरिदियो भने अहिलेको जुन बदलिँदो परिस्थिति र विकल्प खोजिरहेको बेलामा त्यो तत्काल त्यो समयमा चाहिँ जेनजी उमेर समूहका चाहिँ युवाहरूलाई चाहिँ उम्मेदवार उठाउनुपर्छ र त्यहाँ त्यो भयो भने तिनैवटै क्षेत्रमा राम्रो असर पर्न सक्छ भनेर पार्टीले एकदमै राम्रो तरिकाले मूल्याङ्कन गरेर सुमन मल्ललाई टिकट दिएको हो। उहाँ युवाप्रति लोकप्रिय हुनुहुन्छ, युवाहरूलाई।
सुमनजीको विषयमा त सुमन मल्ल युवाको लोकप्रिय मान्छे, समग्र बाँके जिल्लालाई नै उहाँले चाहिँ सहयोगका सामाजिक कार्यहरूमा त अग्रिम भूमिका निर्वाह गर्नुभएको छ, त्यो सबैले बुझेको कुरा हो। तर तपाईँको पार्टीका नेता दलबहादुर सुनारलाई आधिकारिक रूपमा रातिको 10:30 बजेसम्म, भोलि मनोनयन दर्ता छ 10 बजे, तपाईँहरूलाई समय कति बजे दिएको थियो तत्कालीन समयमा, त्यो एकातिरको बाटोको, राति 10:30 बजेसम्म आधिकारिक उम्मेदवारको रूपमा खडा गरेर टिकट प्रदान गरिसकेको व्यक्तिलाई एकाएक परिवर्तन हुनु भने जेनजीको असर हो। त्योभन्दा अगाडि पार्टीमा छलफल भएन, त्योभन्दा अगाडि पार्टीमा सुमन मल्लको then देखिएन। तपाईँले भन्न खोजेको त्यही हो,
होइन होइन होइन, तपाईँलाई मैले त्यसरी भनेन। मैले भन्न खोजेको के हो भने पार्टीले त्यसरी मूल्याङ्कन गर्यो। हामीले अहिले यो बदलिँदो परिस्थिति र विकल्प खोजिरहेको बेलामा नवयुवाहरूलाई प्रतिनिधिको रूपमा पठाउँदा त्यहाँको चाहिँ क्षेत्र नम्बर 1 मात्रै होइन, 2 मात्रै होइन अथवा 3 मात्रै होइन, अन्य पनि एउटा चाहिँ नेकपा एमाले एउटा चाहिँ नवयुवाहरूलाई पनि चाहिँ चान्स दिँदो रहेछ, अथवा तपाईँले भन्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ प्रतिनिधिको रूपमा लडाउँदो रहेछ, अब चाहिँ अपर्च्युनिटी दिँदो रहेछ भन्ने किसिमले चाहिँ तत्कालीन त्यो जिल्लाका अथवा त्यो क्षेत्रका अथवा देशैभरिमा युवा पङ्क्तिहरू चाहिँ नेकपा एमालेप्रति क्रेज हुन्छन्, नेकपा एमालेलाई चाहिँ आबद्ध हुन्छन् अथवा चाहिँ जिताउन लाग्छन्, विजय बनाउन लाग्छन्।
युवाको प्रतिनिधित्वका लागि पनि पार्टीले सोच्न बाध्य भयो भन्न खोजे यहाँले।
हो हो हो
तपाईँ नेकपा एमाले त बाँके जिल्लामा प्रभाव पार्ने पार्टी, त्यसै बखतमा तपाईँ भन्नुहुन्छ हामी तिनवटै निर्वाचन क्षेत्रमा जित हासिल गर्नका लागि तयार छौँ भन्नुहुन्छ। क्षेत्र नम्बर 2 यो बाँकेको जिल्ला सदरमुकाम हो, यहाँलाई जानकारी छ?
हजुर छ, हजुर छ।
नेकपा एमाले त बाँके जिल्लामा बलियो सङ्गठनका रूपमा लिइन्छ, यहाँलाई जानकारी छ? नेकपा एमाले बाँके जिल्ला क्षेत्र नम्बर 2 मा पार्टीमा जीवनकाल बिताएका भने बुझ्ने भएदेखि नेकपा एमालेको सदस्यता लिएदेखि अहिलेसम्म पनि नेकपा एमालेमै बसेका व्यक्तिहरू टल्ल परेर चस्मा लगाएर पनि, चस्मा खोलेर नाङ्गो आँखाले पनि हेरेर बस्नु परेको अवस्था छ। तपाईँको पार्टीले कस्तो मूल्याङ्कन गरिदिने क्या, अर्को पार्टीका मान्छेलाई ल्याएर नेकपा एमालेको उम्मेदवार बनाइदिने क्या, कस्तो सजिलो के।
नाइ म तपाईँलाई एकैछिन सुन्नु न, सुन्नु न मेरो कुरा। तपाईँले भनेको जस्तै कुरा गर्नुपर्दा के साँच्चीकै चाहिँ ती पुराना ती जुन उठेका छन् नि क्षेत्र नम्बर 2 मा उठ्नुभएको चाहिँ स्ट्याक राई हुनुहुन्छ नि, उहाँले के साँच्चीकै त्यो जनताप्रति त्यो तत्काल त्यो जुन सम्बन्धित भूगोल छ त्यो भूगोलमा जनताको लागि राम्रो काम गर्नु भएको छैन होला?
इस्तियाक राईले कामका विकास निर्माणका कुराहरू रमेशजी त्यो फरक बाटो हो।
विकास प्रेमी हो नि।
तपाईँको पार्टीभित्र क्षेत्र नम्बर 2 मा नेकपा एमालेमा त्याग गरेका व्यक्तिहरू नभएको हो, त्यसमा कारणले तपाईँले हायर गर्नुपर्ने?
होइन होइन होइन, तपाईँले यसरी बुझ्दा हुन्छ दिनेशजी, के छ भनेपछि हामीले के गर्न खोज्यौँ भने साँच्चीकै यो देशलाई, यो मुलुकलाई निकास दिनको लागि हामी बहुमतको आधारले हामी सरकार बनाउन जानुपर्छ र नव युवाहरूलाई अपर्च्युनिटी दिनुपर्छ र सम्बन्धित ठाउँ अथवा भूगोलबाट हामी चाहिँ विजय भएर आउनुपर्छ भन्ने एउटा त मान्यता रह्यो, जुनसुकै पार्टीलाई पनि रहन्छ। र के छ भने हाम्रै नेताहरू त्यहाँ सम्बन्धित क्षेत्रीय कमिटीले क्षेत्र नम्बर 2 कमिटीले अनि जिल्ला कमिटीका चाहिँ नेतृत्वहरूले अनि त्यसमा चाहिँ प्रदेशका नेताहरू हुन्छ, समग्र त्यहाँका नेताहरूले स्ट्याक राई जतिको व्यक्तिलाई ल्याइयो भने हामीले चुनाव पनि विजय गर्छौँ, यो चाहिँ ठाउँको यो भूगोलको समग्र क्षेत्रमा हामी विकास गर्न सक्छौँ भन्ने त्यहाँको कमिटीले निर्णय गरिसकेपछि त्यो सर्वमान्य निर्णय भयो।
अर्को पार्टीका महासचिवलाई ल्याएपछि जितिन्छ।
होइन होइन होइन, तपाईँले त्यसरी
एमालेका एजेन्डाहरू एमालेको सिद्धान्तमा आधारित भएका एजेन्डाहरूमा जितिन्छ।
तपाईँले सुन्नु न, तपाईँलाई त्यो भन्न खोजेको, तपाईँलाई के भन्छ, हाम्रो क्षेत्रीय कमिटी जो त्यहाँ क्षेत्रीय कमिटी छ, पालिका कमिटी छ, त्यो पालिका कमिटीले उहाँलाई त्यहाँको प्रतिनिधि क्षेत्र नम्बर 2 को प्रतिनिधि उठाउने निर्णय गरिसकेपछि त्यहाँ अन्याय भयो जस्तो लाग्दैन। उहाँहरूले त एकदमै छाती खोलेर ताली पड्काएर उहाँलाई स्वागत गरेर चुनावमा बोकिरहनु भएको छ त।
तर आम नागरिकमा भरम चाहिँ के छ भने रमेशजी, क्षेत्र नम्बर 2 मा अर्को पार्टीबाट हायर गरेर ल्याएर उम्मेदवार उठाइयो, त्यो क्षेत्रका नेकपा एमालेमा लामो समयदेखि त्याग गरेका व्यक्तिहरूको असन्तुष्टि छ भन्ने एक किसिमको भरम छ क्या, यसलाई तपाईँले चिर्नु होला भनेर मैले यो प्रश्न सिर्जना गरिदिएको।
होइन तपाईँले सुन्नु न, होइन, मैले त्यही विषय त्यही विषयलाई चिरेँ मैले। तपाईँलाई के यो विषयमा के भन्न चाहेँ भने सम्बन्धित क्षेत्रका क्षेत्रीय कमिटी र सम्बन्धित क्षेत्रका पालिका कमिटीहरूले सर्वसम्मत अनुसार चाहिँ उहाँलाई चाहिँ हामी उम्मेदवार बनाउँछौँ भनिसकेपछि अथवा चाहिँ सहमति जनाइसकेपछि त्यहाँ कुनै किसिमको विभेद छैन।
भनेपछि अब इस्तियाक राई नेकपा एमालेको क्षेत्र नम्बर 2 को आधिकारिक उम्मेदवार हो, त्यसमा कहीँ कतै भरम छैन बाहिर आए जस्तो भन्ने यहाँको धारणा हो।
हो, एकदम भरम छैन। हजुर हजुर,
रमेशजी, हामी कुराकानीको अन्त्यतिर छौँ। तपाईँले अथवा नेकपा एमाले बाँकेका तिनवटै क्षेत्र जित्ने आधारहरू, मतदाताले मतदान गरिदिनुपर्ने आधारहरू 1, 2, 3, कुनै पनि चाहिँ यो बनावटी चाहिँ सम्बोधनहरू नगरेर 1, 2, 3 मा कृपया, हामी समयको अन्तिमतिर छौँ।
धन्यवाद दिनेशजी। अब हामी कार्यक्रमको अन्त्य अन्त्य हुँदै गर्दा मैले के भन्न चाहन्छु भने क्षेत्र नम्बर 1, 2 र 3बाट हाम्रा प्रतिनिधिहरूलाई किन जिताउनुपर्छ भने म 1, 2, 3 ले तरिकाले भन्दैछु। 1 नम्बर, हाम्रा प्रतिनिधिहरू इमान्दार हुनुहुन्छ, इमान्दार, क्षमतावान, इमान्दार, क्षमतावान। र अर्को 2 नम्बरमा म के भन्न चाहन्छु भने हाम्रा नेताहरू राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव राख्नुहुन्छ, जसले हाम्रा क्षेत्रहरूमा विकासदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगार अन्य क्षेत्रमा आफ्ना बुलन्द आवाजहरू त्यो रोस्टरमा राख्न सक्नुहुन्छ र यो क्षेत्रमा ल्याउन सक्नुहुन्छ। यो दोस्रो भयो भने तेस्रो के भन्न चाहन्छु भने हाम्रा उम्मेदवारहरू एकदमै स्थानीय हुनुहुन्छ, अर्ग्यानिक हुनुहुन्छ, उहाँहरूलाई सबै जनताले चिन्छ, घर घरमा गएर उहाँहरूको समस्या राख्न चाहनुहुन्छ। यी तिनवटा कारणले हाम्रा चाहिँ मान्यहरू जित्दै हुनुहुन्छ। हामी तिनटै क्षेत्रमा चाहिँ अत्याधिक बहुमतले हामी चाहिँ विजय प्राप्त गरिरहेका छौँ।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद हजुर।